Khamrimo, म सङ्मित लेप्चा, उत्तर सिक्किमबाट, जङ्गुबाट। म फेरि पनि भिडियो मार्फत एउटा सन्देशको लागि आइरहेछु है। अनि हाम्रो जङ्गुमा हिजो अस्तिको दिन मात्रै एउटा दुःखलाग्दो घटना हामी सबैले देखेको छौँ है, सुनेको छौँ। अनि म यसमा मेरो मनभित्रबाट खेद प्रकट गर्नु चाहन्छु है। अनि म लगायत हामी सम्पूर्ण जङ्गुवासी उहाँ जो पनि मृत्यु हुनुभयो, उहाँको परिवारलाई सम्पूर्ण जङ्गुवासी नै एउटा क्षमाप्रति माग्नु चाहन्छौँ। अनि त्यही अन्तर्गत हामी जङ्गुवासीले कहिल्यै पनि चाहेको थिएन कि उहाँ यसरी आएर हाम्रो ठाउँमा यसरी आफ्नो प्राणसँग वञ्चित हुनुपर्ने अनि यस्तो दुःखलाग्दो घटना हेरोस्, देखोस्, देख्नु पाओस् भनेर हामीले सोचेको थिएन। अनि यो हामी सम्पूर्ण जङ्गुवासीलाई नै एकदमै दुःख लागिरहेछ। अनि उहाँको परिवारको साथमा हामी छौँ भनेर भन्नु चाहन्छु। अनि उहाँ खसेर जानुभएकोलाई पनि म यहाँबाट धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो जीवनकालमा हामीलाई साथ सपोर्ट दिनुभएको छ, हाम्रो सेवा गर्नुभएको छ, हाम्रो जङ्गुलाई माया गरेर सेवा गर्नुभएको छ। त्यसको लागि उहाँलाई म धन्यवाद दिन चाहन्छु। अनि त्यहाँ सँगसँगै उहाँको घर आमा होला, यति साह्रो मन दुख्दो एउटा दृश्य देख्यो, त्यहाँनिर रुँदै गरेको देख्यो। अनि त्यो रुँदै गरेको देखेर मैले आफूलाई रोक्नु पनि सकेन है। म टाढै भए पनि उहाँलाई आँसु पुछ्नु पनि पुगेन, यो मलाई दुःख लाग्छ। अनि सँगैमा त्यस्तो खालको दृश्य देखेँ, हामी सबैले सिक्किमे समाजले नै देख्यो, उहाँ रुएको देख्यो। तर हिजो मात्रै फेरि एउटा फेरि यस्तो खालको भिडियो हामीले देख्नु पायो कि "मुझे तो लत लग गई" भनेर एउटा सारा सिक्किमेले नै देख्यो। अनि यो भिडियोले चाहिँ के सन्देश दिनु चाहँदैछ आज सिक्किमे समाजले? आज एक आमा त्यहाँनिर जङ्गलको बिचमा आएर रुइरहेछ, आफ्नो दुःखलाई यस्तो डरलाग्दो प्रकट गरिरहेछ। अनि अर्कोतर्फ हामीलाई एउटा लिएर हिँड्ने, सिक्किमे समाजलाई नै एउटा गार्जेनको रूपमा लिएर हिँड्ने, हामीले गार्जेनको रूपमा हेर्ने मान्छे चाहिँ आज लत लग गई भनेर एउटा खुसी मनाइराखेको, यो कुन चाहिँ समाज हो? हामी कस्तो खालको समाजमा बसिरहेछौँ भनेर यो मलाई एकदमै दुःख लागेर मैले यहाँनिर बोल्नु कर लाग्यो। अनि आज हेर्नुहोस्, यो ट्रान्सपोर्टको सिस्टम बनेको पहिला, यो नयाँ नौलो होइन, पहिल्यैदेखिको चलेर आएको हो। तर वर्तमान सरकारले के एउटा आफ्नो एउटा वचनले लिएर आएको हो, यो भिक्टिमाइजेसन रोक्ने हो भनेर उहाँ सरकारमा आउनुभएको। अनि आजको दिनमा त्यही नै दोहोऱ्याइरहेछ। यो कस्तो खालको सरकार हो? अनि भन्नु पर्दाखेरि आज उहाँले यसो खालको रोकथाम गर्छु भनेर आएको हो नि त सरकारमा। सिक्किमे समाजलाई यसरी लाटा सोझो सम्झेर यसरी उहाँ सरकारमा आउनुभयो। अनि त्यही नै दोहोऱ्याउने हो भनेदेखि त हामीले भन्नु चाहन्छौँ कि अबदेखि चाहिँ हुँदैन। जङ्गुमा, यो पनि भन्न चाहन्छु, जङ्गुमा यदि रोडहरू राम्रो थियो भनेदेखि चाहिँ यस्तो हुन्थेन होला भनेर चाहिँ सबैलाई याद छ है यो कुरा। अनि त्यो रोड बनेको चाहिँ एलटी काजीकोदेखिको त्यो रोड हो। आजसम्म पनि हाम्रो सिक्किममा, हाम्रो जङ्गुमा रोड राम्रो छैन। हामीले जङ्गुको मान्छेले बेसी पनि मागेको पनि छैन, अनि माग्नु पनि सक्दैन पनि, बोल्नु पनि सक्दैन पनि, चाहँदैन पनि सरकारसँग। खालि हामीले मागिरहेछौँ रोड र पुल, त्यो पनि दिनु सकेको छैन। अनि आज गएर हेर्नुहोस्, यस्तो खालको घटनाहरू आए दिन देखिरहेछ। अनि जङ्गु जग्गामा नहुने चिज केही पनि छैन। यस्तो खालको एउटा घटना हुने पनि थिएन, अगर रोडहरू राम्रो थियो भनेदेखिको चाहिँ। तपाईँले एउटा ट्रान्सफर पठाउने ठाउँ मात्रै बनाएर राखिरहेछ आजको दिनमा जङ्गुलाई। अनि त्यसै कारणले गर्दाखेरि आज जङ्गु एउटा कलङ्क भइसक्यो। मान्छे आएर मरिरहेछ, रुइरहेछ जङ्गलको बिचमा। कसलाई चाहिँ खुसी लागिरहेछ यसमा? अनि यही भन्दै म भन्नु चाहन्छु कि मैले पनि सिटिजन एक्सन पार्टीलाई मैले रोजेको छु, किनभनेदेखि सिटिजन एक्सन पार्टी कदापि चाहिँदैन यो खालको सिक्किमलाई, सिक्किम समाजलाई यो खालको दृश्यमा लिएर जाने, यस्तो खालको ठाउँमा लिएर जाने हामी कदापि पनि चाहिँदैन। त्यसै कारण मैले सिटिजन एक्सन पार्टीलाई रोजेको छु। अनि आउने दिनमा जब पनि सिटिजन एक्सन पार्टी सरकारमा हुन्छ, यो सिस्टमहरू सबै हामी मिलाउनेछौँ। यो सिस्टम चाहिँ हामी एकदमै रोक्नेछौँ भनेर भन्न चाहेँ। धन्यवाद।